वनमा हामी कोशी पुल छेउमा आइपुग्न आउन लागिसक्यौँ।
यहाँ अगाडि बर्खाको पानीले सबै ल्यान्डस्लाइड भएर सबै बाटो आधी जति सबै छोपिसकेको रहेछ। यो पारी बगिरहेको चाहिँ सप्तकोशी नदी हो, देखिँदैछ अलिअलि। यहाँ पनि ल्यान्डस्लाइड भएर पुरै बाटै रोकेको छ।
बहुत खतम छ
अगाडि टेम्पो आइरहेको छ।
बाटो। यता पारितिर देखाउ त, यता
पारी सप्तकोशी नदी पारिपट्टि हरियो वन जङ्गलले घेरेको गाउँघर देखिन्छ, अति सुन्दर देखिँदैछ। यो सुन्दर नजारा है, यो पहाडिया है, गजब का पहाडिया है। यो नदी के पीछे है, बहुत सुन्दर दिख रहा है। यो नेपाल के उदयपुर जिला में पड़ता है, बेलका नगरपालिका में पड़ता है।
बाटो है।
ऊपर से देखो लैंडस्लाइड हो गया।
कोशी चतरा पुल आउन लागिसक्यो। रातो भाले होटल, रातो भाले होटलमा रातो भालेको मासु खान पाइँदो रहेछ। ल हेर्नु, रातो भाले, रातो भाले। रामपुर जाने गाडी रहेछ। यता पनि देखाउन यो गाडीहरू सबै। धरान चतरा रामपुर जाने गाडी हो यो। कस्तो हो बाटो, गाह्रो छ त हो। यस्तैमा बाटो त हो, बाटो त बहुत खराब रहेछ। बाटो बहुत खराब छ। ल हेर्नुहोस् दर्शकवृन्द, बाटो बहुत खराब छ। बाटो ल हेर्नुहोस्, यो बाटो जहिले आउँदा नि यस्तै, कहिले बनेन यो बाटो, यो बाटो कहिले बनेन। हलेको छैन मेरो पुङ्गा। यस्तो यो भिरहरू पछाडि देखाइदिनु दर्शकवृन्दहरूलाई, यस्तो पारेर। अस्ति आउँदा यस्तो थियो, अहिले सबै पहिरो गएर यस्तो भइसकेको छ बाटो। यस्तै भइसकेछ बाटो त। होय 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 होय, ल तिरतिरे धार। ल के यसो गऱ्यो भने त थुप्रै पटक यस्तो गरेछ त आज। गोरुको भालेले तिरतिरे भालेले।
This is the Saptakoshi River Bridge in Nepal. Nepal.
हावा चलिरहेको छ। आइसक्यौँ हामी उदयपुरको बेलका नगरपालिका अन्तर्गतको कोशी पुल छेउ तरेर हामी यहाँ उदयपुर अब छिर्यौँ। बेलका नगरपालिका हामी प्रवेश गरिसक्यौँ। आज हाम्रो यात्रा भनेको बेलका नगरपालिकासम्म हो हाम्रो यात्रा। रमाइलो सुन्दर गाउँ, माथि काम गरिरहेको मान्छेहरू, उताबाट गाडीहरू आएको ठाउँमा हान्छ, त्यो याद गर्नु नि फेरि। अब हामी रामपुर बजारतर्फ लागेको छौँ। गाउँघर ल बुलेट बनाउँदै रहेछ यहाँ, बिग्रेछ बुलेट। यो गाउँघरहरू हेर्नुहोस् रमाइलो, यहाँ धान हेर। ल हेर्नुहोस् पारी बाँसझारी, कस्तो राम्रो बाँसझारी छ। ल यहाँ भैयाले यहाँ सामान बोकेर आइसकेको छ। ल हरेक माल हरेक माल भन्दै निकै बेर मात्रै फेर्नु क्या यताउता, यस्तो अगाडि देखाएपछि सबै देखिन्छ। ल हेर्नुहोस् धान, ल धान बाली हेर्नुहोस् ल कति रमाइलो छ धान। बाफ्रे बाफ, यो त पुरै धानै धान। अन्त हल्लिएको हल्लिएको हुन्छ
परतिर कसरी गर्ने भने
त्यहाँ हुन्छ त, कालोदेखि परतिर कसरी गरेको मिल्दो रहेछ। ल हाम्रो यात्रा, हामी चाहिँ अहिले यहाँ रमाइलो ठाउँ देखेर धान बालीहरू हरियो पहेँलो हुँदै देखेर हामी यहाँ मोटर बाइक एकछिन रोकेर हामी दृश्य अवलोकन गर्दैछौँ।
दृश्य अवलोकन गरिरहेको छौँ।
यता हेर्नुहोस् धान बाली, यता कति रमाइलो छ। हावा चलेको चलेको छ रहेछ आज, बहुत हावा चलेको छ। अब उता फर्केर त चलो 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 जी, अब चलो जी गन्तव्य स्थानतर्फ।
शीतल महसुस भइरहेको छ। रामपुरको यात्रा तल।
ल यो गाडीले पनि हामीलाई जित्यो, पछाडि पारेको थियौँ हामीले, यसले जित्यो।
हेर्दैछौ कस्तो खिच्दैछ। रामपुरको सोमबारे बजार आइयो। कुकुर यो गाउँहरू मिल्दैन। सोमबारे गाउँ, यो सोमबारे गाउँ हो।
अहिले गाडी
कति टाढो रहेछ है देखाइदियो त। बिहान सशस्त्र प्रहरी कहाँनिर छ सोमबारेमा चाहिँ कहाँनिर छ। यो अगाडि हो क्या उति राखेको छ। त्यो उसको बुढाहरू बस्ने ठाउँ यहाँ त होइन, पर जङ्गलमा हो। यो भित्तातिर पनि खिच नि गाउँहरू। यो बारीमा भटमास धान बाली रोपेको छ, कालो दाल पनि रहेछ। हेर्नुहोस् गाई भैँसीहरू चलिरहेछ। खै के राखेको हो यो? चिटिक्क परिएको रङ्गी चङ्गी कर्कट पाताले छाएको घरहरू यता रहेछ। ल हेर्नुहोस्, रङ्गी चङ्गी सागर होटल एन्ड रेस्टुरेन्ट रहेछ यो, सागर होटल एन्ड रेस्टुरेन्ट। यो पनि सानोतिनो होटलहरू रहेछ। चिल्लो के अरे वस्तु भन्ने भन्ने ऊ पर सानो दुईवटा नानीहरू आउँदैछ, हेर न त्यो दाजुभाइहरू कहाँ होइन पढेर आएको रहेछ यिनीहरू। यिनीहरू कुन यिनीहरू बस त बस, कहाँ पुगेर आयो?
के भन्नुभएको?
पढेर आएको हो? ट्युसन पढेर? ट्युसन पढ्नु हिँडेको? घर कहाँ हो? यहाँ हो?
अगाडि म फोरमा,
कतिमा पढ्छौ? ए फोमा बहिनी
बहिनी युकेजीमा।
युकेजी हो। तिमी कति वर्ष पुग्यौ अनि अर्को बहिनी कतिमा पुग्यो?
म 10 वर्ष, बहिनी 6 वर्ष।
ए के राई हो कि मगर?
हजुर। राई, चामलिङ राई।
के राई हो? के चामलिङ बाबु भन त?
मुखराछा।
ए मुगरा छ हो? ए हे घरमा को को छ? ए
यात्राको क्रममा दुईजना भाइ बहिनीहरू भेटियो। यी भाइ बहिनीहरू चाहिँ ट्युसन पढ्न जाँदै गरेको रहेछ। अहिले लकडाउनले स्कुल छैन, तैपनि ट्युसन गएर आफ्नो पढाइ लगातार गरिराखेको छ यी बाबुहरूले। अहिले यो ठाउँमा हावा चलेको चलेको छ, वरतिर परतिर भएको रुख बिरुवा हल्लाको हल्ला छ, शीतल छ, रमाइलो नानी बाबुहरू रहेछ। यो नानी बाबुहरूसँग हामीले एकछिन भलाकुसारी गऱ्यौँ। यो कापी निकालेर यो भाइ बहिनीहरूलाई हामी एक दुई कुराहरू लेख्न लगायौँ। लेख्यो यो भाइले। सानो बुने चाहिँ ऊ पर बसेर हेरिरहेछ, कति क्युट बेबी नानी हेर। एक चार कक्षामा पढ्ने, नर्सरी कि युकेजीमा पढ्ने सानो बुने। यिनीहरू चाहिँ यता सोमबारेतिर पढ्नु जाँदैछ, कोशी पुल छेउतिर यहाँ घरबाट दाजुबहिनी। यिनीहरू चाहिँ मुगरासा चामलिङ राई रहेछ यो दाजुबहिनीहरू। अब झोला भित्र किताब राखेर अब दाजुबहिनी ट्युसन पढ्नु जान्छ। ल अब हिँड्यो दाजुबहिनीहरू।
हेर्नुहोस् दर्शकबिन, हरियो कति रमाइलो छ गाउँघर, अति सुन्दर छ, कोलाहल छैन, धुवाँ धुलो छैन, स्वच्छ हावा चलिरहेको छ है जताततै, रमाइलो छ। केराको थुप्रै रहेछ, केरा खेती रहेछ यताको लोकल केराहरू रहेछ। बाटो पनि कति सफा है। हामी चाहिँ रामपुर बजारसम्मको यात्रामा हिँडेको हो। तपाईँहरूलाई अब अगाडि गएर रामपुर बजार देखाउँछु। यो कस्तो रङचङ परेर त खराबो भयो। पिराली पनि रोपेको रहेछ, बेसार खेती रहेछ यता। यता बजार बन्न लाग्दो रहेछ यता। तल तल कोशी नदी पनि देखिराखेको रहेछ। यता अगाडि राख न, ए मेरो रहेछ। बाँसझारी चाहिँ थुप्रै हुँदो रहेछ है यता। दोकान चाहिँ जताततै रहेछ, जताततै दोकान
हरेक
दोकान रहेछ। ल यो कुकुर हेर, रोडको बिचमै बसेर यताउता हेरिरहेको छ यो कुकुर हेर है।
भागो भागो भागो।
यताको देखाइदियो त यो यताको गाउँ, त्यो रमाइलो गाउँ छ। यो रोड छेउछाउको यो रमाइलो गाउँ हो यो। यो रोडैभरि कुकुरै कुकुर मात्रै छ त अझ त। यहाँनिर रोडको छेउछेउ हेर्नुहोस् कस्तो मजाको यो घाँस, सेतै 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 घाँस। अब हामी कुन ठाउँमा आइपुग्यो? यता पनि रेस्टुरेन्टहरू थुप्रै भइसकेको रहेछ। रङ्गमहल हुक्का हाउस, रङ्गमहल होटेल रहेछ यहाँ। रङ्गमहल होटेल, यो रङ्गमहल होटेलहरू देखाइदियो एकछिन।
कलमा होटल
यता अगाडि रङ्गमहल होटेलहरू नहल्लाइकन एकै ठाउँबाट देखाइरह न। यसरी अब हामी अगाडि बढ्यौँ। पारितिर जङ्गलहरू देखाइदेऊ त हाम्रो दर्शकवृन्दहरूलाई, कति रमाइलो छ। ल साइकल जोडी भैया साहेबहरू आउँदो रहेछ है, हरेक माल हे हरेक माल हे भन्ने आउँदो रहेछ। त्यस्तै छ त होइन?
हरियाली
ओहो, पानी रहेछ त हौ। यस्तोमा त यहाँबाट निक्लेको रहेछ, डर यस्तो चिप्लिन्छ पो त, यस्तोमा त चिप्लिन्छ पो। सतर्क हुनुपर्छ त। धान बाली हरियो रहेछ, धान चाहिँ पाक्नु लागेको रहेछ अलिअलि। ल हेर दर्शकवृन्दहरू, यताको गाउँघरहरू देखाइदियो, यताको गाउँघरहरू मजाले देखाइदियो हजुरहरू। ए होइ छन्ते गुलेली भैरवा खोला पुल, भैरवा खोला पुल यसले नै थुप्रो धेरै विनाश गरेछ यसपालि पनि यसले।